नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्जो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको सेयर शिक्षामा प्रिफरेन्स सेयर अर्थात् अग्राधिकार सेयर भनेको के हो, साथै प्रतिनिधि वा प्रोक्सी भनेको के हो भनेर यस भिडियोमा जानकारी दिनेछु। कम्पनीले आर्जन गरेको मुनाफाबाट तोकिएको दरमा लाभांश वितरण गर्ने गरी जारी गरिएको सेयरलाई अग्राधिकार सेयर भनिन्छ। कम्पनीले वितरण गर्ने लाभांश सम्बन्धमा साधारण सेयरवालाको भन्दा अग्रो अधिकार हुने हुनाले नै यसलाई अग्राधिकार सेयर भनिएको हो। यस्तै कम्पनी खारेजीमा जाने भएमा पनि आफ्नो लगानी र सञ्चित लाभांश प्राप्त गर्ने सम्बन्धमा अग्राधिकार सेयरवालाहरूको अग्राधिकार हुन्छ। यसै कारण अग्राधिकार सेयरमा गरिने लगानीलाई तुलनात्मक रूपमा कम जोखिमपूर्ण मानिएको छ। तर सम्बन्धित कम्पनीले कुनै वर्ष नाफा आर्जन गर्न नसकेमा अग्राधिकार सेयरवालाहरूले तोकिएको दरमा लाभांश प्राप्त गर्ने छैनन्। अर्कोतर्फ कम्पनीले जतिसुकै नाफा आर्जन गरे पनि अग्राधिकार सेयरवालाहरूले तोकिएको दरभन्दा बढी लाभांश प्राप्त गर्न सक्दैनन्। यस प्रकार अग्राधिकार सेयरमा गरिने लगानीमा जोखिम पनि कम र प्रतिफल पनि कम हुने गर्छ। अग्राधिकार सेयरवालाहरूले आफ्नो हकहितसँग सम्बन्धित विषयमा छलफल हुने अवस्थामा बाहेक अन्य अवस्थामा कम्पनीको वार्षिक साधारण सभामा भाग लिन पाउँदैनन्। अग्राधिकार सेयरलाई मिश्रित प्रकृतिको धितोपत्र अर्थात् हाइब्रिड सेक्युरिटीको रूपमा लिइन्छ, किनभने यसमा साधारण सेयर तथा डिबेन्चर दुवैको विशेषता पाइन्छ। अग्राधिकार सेयरहरूको प्रकृतिहरू: सञ्चयशील र असञ्चयशील। सञ्चयशील भन्नाले कुनै वर्ष कम्पनी नोक्सानीमा गई लाभांश भुक्तानी गर्न नसक्दा लाभांश सञ्चय भई आगामी वर्षको नाफाबाट भुक्तानी गर्नुपर्ने। विमोच्य र अविमोच्य। विमोच्य भन्नाले निश्चित समय अवधिपछि फिर्ता भुक्तानी दिइने। परिवर्तनशील र अपरिवर्तनशील। परिवर्तनशील भन्नाले निश्चित समय अवधिपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने। साथीहरू, प्रिफरेन्स सेयरको बारेमा तपाईहरू सामु जानकारी दिए। अब तपाईहरू सामु प्रतिनिधि वा प्रोक्सी भनेको के हो यस विषयमा चर्चा गर्नेछु। कम्पनीको वार्षिक साधारण सभामा कुनै सेयरवाला स्वयं उपस्थित हुन नसक्ने भएमा सो सेयरधनीले कम्पनीले तोकेको ढाँचामा निवेदन लेखी सही छाप गरेर आफ्नो मतदान गर्ने अधिकार वा मन्जुरीनामा दिएको अन्य व्यक्तिलाई प्रतिनिधि भनिन्छ। कुनै पनि कम्पनीको सेयरवालाले सोही कम्पनीको अर्को सेयरवालालाई मात्र यस प्रकारको प्रतिनिधि मनोनित गर्न सक्छ। हस्त साथीहरू, तपाईहरू सामु प्रिफरेन्स सेयर र प्रोक्सीको बारेमा चर्चा गरे। आशा छ तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो। तपाईलाई यो भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने अवश्य नै यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी ई ज्ञान गुन्जो युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ र अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखेको रातो बटनमा क्लिक गर्नुहोला र साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। जय नेपाल।